उता हाम फाल्छन् अब दाजुले। अब ल ल ल ल ल ल ल ए बा टिपेर अनि केटा हो एउटा राइड लिएर चाहिँ म चाहिँ उता यो तर्नेहरूलाई फेरि के गर्नु, मैले त्यतिकै भन्दा केटा फेरि जोत नगर यहाँ वेट गराइरहेछन्। अनि त्यो कस्तो दादाले मास्क लाएर मात्र हो होइन।
ल दाइ, thank you.
ल है त राम्रोसँग यसो गर्दै गर। ल लोकेसन चाहिँ यहाँको रहेछ, म चाहिँ अगाडि गएछु क्या। अँ हुन्छ, मेरो नाम नभनिदिनु न यार, अहिले फेरि भ्युवर्सहरूले सर्च हान्लान् मलाई फेसबुक। आम्मै त राइड उठाउँ कि क्या जस्तो पनि लागिरहेको थियो, तर मलाई अलिकति इगोमा आयो क्या, म राइडै नआउने है। सकेसम्म अब तपाईँहरू पनि नउठाउनु, किन भन्दाखेरि पुरानो राइडरहरूलाई त थाहा छ इनड्राइभले पहिला कस्तो गरेको थियो होइन। राखेँ। ओ my God, छिटो जाउँ यार, जिस्दा जिस्दै यहाँ पानी परिसक्यो। चलो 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 चलिदिन्छ है। सो किन भन न। सो हेलो एन्ड दर्शन, नमस्ते एभ्रिवान, सबैजना सन्चै हुनुहुन्छ होला है। म पनि सन्चै छु। अहिले टाइमको कुरा हुनुहुन्छ भने चाहिँ 2:16 भएको अवस्था यार, जम्मा 2:30 हुन आँट्यो बिहान दिउँसोको। अब दादा यसो भ्लग हान यसो चोरीफेरी गर्नुलाई बाहिर निस्केको अवस्था। किन भन्नुहुन्छ भन्दाखेरि बिहान पानी परिरहेको थियो नि त, त्यही भएर दादाले पानी परेको बेलामा राइड हान्दैन, दादालाई अलिकति पानीको एलर्जी छ होइन। एलर्जी त भन्ने नै हो भने चाहिँ म राइड चाहिँ नहाने हो, एलर्जी त यस्तो नभनौँ, फेरि नराम्रो बुझ्नु होला। अनि अहिले चाहिँ हामी यता चाबेलतिर भएको अवस्था है। अब चाहिँ चट्ट लाएर राइड हान्ने हो। अब राइड चाहिँ कति बेलासम्म हान्छ थाहा छैन, जस अब एकछिनमा राइड आएपछि म भेट्छु नि तपाईँहरूलाई। त के भन्नु, कसलाई भन्नु, किन भन्नु, यसका बाजे बाबालाई वेट गराइदिएर क्या आज म ढिला निस्क्यो भनेर गाली गरेर क्या हो मलाई, उहाँ हो कि जस्तो पठाउ बुक गर्नुभयो र उता ठमेल। ए ल उहाँ नै हुनुहुँदो रहेछ, ल बस्नु।
87 65 हो।
हजुर हजुर
म त तलतिर आयो जस्तो लागिरहेको।
सुमन है हजुर।
हजुर हजुर
ल जाउँ, ल चल्दैन यार, सुर भएन अघि त, पानी नि पर्ला जस्तो है, पानी नि पर्ला जस्तो भने
हजुर। अँ, आज एकछिन रोकिएको थियो दिउँसो, अहिले फेरि पर्ला जस्तो।
बिहान, अँ भने बिहानभरि पानी परेर पनि। बिहान कहाँ थियो, बिहान कहाँ थियौ?
हजुर, म त रुमतिरै थिएँ, बिहान ड्युटी हुन्थ्यो मेरो।
अँ ल यार ठमेल पो आइपुग्यो चट्ट लाएर। बेलुका आउनु पर्ने ठाउँमा दिउँसो आइन्छ। ल बिस्तारै झरौँ। 135 भएछ ल, 135 भएछ ल भनेको। यो माया डाली रे डाली के छ। सो हामीलाई यहाँ अर्को नै एउटा राइड आइसकेको केटा हो, जानुपर्ने चाहिँ त बौद्ध छ है, उहाँलाई पैसा दिएर चल्दै हालौँ। यस्तो हस्, thank you. ल यार केटा, यो पैसा अहिले म मिलाउँला, पहिला लोकेसनमा चल्दै म त्यहाँनिर अलिकति अगाडि छ। अनि यो पनि मलाई पठाउमै राइड आएको हो होइन, जानुपर्ने चाहिँ हामी उता बौद्ध कता पो थियो यार। राइडको प्राइस चाहिँ 155 रुपिस छ। यहाँ हेर नि केटा, पानी पर्न आँटिसक्यो यार। यो पानीले त कामै हान्न नदिनु भयो यार, काम त राइडै हान्न नदिनु भयो भनौँ न, राइडै हान्न नदिने भयो के। म एउटा चाहिँ सोचिरहेको छु है केटा, म पानी परेको बेलामा पनि रेनकोटले राइड हान्छु होइन। भिडियो चाहिँ कसरी खिच्छु भन्दाखेरि गोप्रोलाई वाटरप्रुफ केसमा राखेर अनि त्यसपछि सरी साउन्ड चाहिँ मोबाइलमा रेकर्ड हान्नु मिल्छ कि भन्ने हिसाबले चाहिँ खिच्नु पर्यो। हेलो हजुर, म ठ्याक्कै लोकेसनमा आइपुगेँ, कहाँनिर हुनुहुन्छ हजुर चाहिँ? हजुर हजुर हो। ए ल यार, हाम्रो म्याम पनि उता हुनुहुँदो रहेछ। अब म्यामलाई पिक हान्दिन जाउँ, स्वाट्ट स्वाट्ट पारेर स्वाट्ट पारेर। लोकेसन चाहिँ यहाँको, लोकेसन चाहिँ यहाँको रहेछ, म चाहिँ अगाडि गएछु क्या। मेरो नाम नभनिदिनु न यार, अहिले फेरि भ्युवर्सहरूले सर्च हान्लान् मलाई फेसबुक। आम्मै यस्तरी हानिदियो यार यो मान्छेले। एकछिन ल ल चल्दिउँ यार केटा हो। यस्तै छ जिन्दगी, कहिले दर्पण छाया कहिले आए हान्दियो भनेर भन्नु पर्ला जस्तो, झगडा परेर आएर जस्तो छ त्यहाँ। हेलो हेलो ल यार केटा हो, म्यामलाई मैले पिक हानेको अवस्था।
घर जाँदै हो। सन भर्खर त खै अघि त उयो भयो, अब एकछिनमा ल्यान्ड हुन्छ होला अनि रोक्दैन।
अब चाहिँ म उतै गएर भेट्छु ल तपाईँहरूलाई। यहाँबाट मुनि गयो भने चाहिँ कता निस्किन्छ?
यहाँबाट मुनि गयो भने पनि रोड नै निस्किन्छ, यहाँबाट जानुभयो भने चाहिँ मेन रोड निस्किन्छ।
ए ल बिस्तारै झर।
आफ्टर डिस्काउन्ट होला होइन त?
अँ डिस्काउन्ट छ
हजुर,
95। ए बाबाले 60 रुपिस रहेछ त यार। ए बा
thank you.
Change.
Change
ए हस् thank you. ल सो यार हाम्रो म्यामलाई चाहिँ यहाँ डिस्काउन्ट पनि रहेछ, हामीलाई यो कार्ड छ, केही फरक पर्दैन। ल अर्को राइड हान्नु। मलाई कस्तो बोल्नलाई अप्ठ्यारो लागिरहेछ केटा हो है, अलिकति जोस बुझ्दै अब मेरो। आज भ्लग कस्तो बन्छ थाहा छैन, किन भन्दाखेरि पानी पनि पर्न आँटिरह, टाइमको पनि कुरा हुनुहुन्छ अनि 4 भइसक्यो। अब एकछिन यसो राइड हानौँ, भ्लग चाहिँ अपलोड हानिदिन्छु यार जस्तो भए पनि, किन भन्दाखेरि मैले भ्लग गर्ने छुटाउनु लागिसकेँ क्या। के अरे एल्गोरिदम बुझ्नुपर्छ होइन युट्युबको, फेरि ल्याङ गर्छ युट्युबले हामीलाई म्यास गरे गरे गर्छ किन भनेर। पहिला पहिला चाहिँ अनि त्यसपछि त केही पनि गर्दैन पछि चाहिँ। ल अब भन्नु न त के भन्नु छ?
सबैजनाले दाइको च्यानल सब्सक्राइब हानौँ।
अँ
Let's see कति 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 टार्गेट हो दाइ, कति टार्गेट हजुरको सब्सक्राइबरमा?
हजुर मेरो त्यस्तो टार्गेट भन्ने छैन यार, म त्यत्तिकै भिडियो बनाउँछु हालिदिन्छु होइन, सब्सक्राइब
क्याजुअल रमाइलो।
गर्नेले गर्छन्, नगर्नेले गर्दैनन्।
ल दाइ भन्नै म अहिले ओर्लिने बित्तिकै गरिहाल्छु।
मलाई खास चाहिँ त्यस्तो त उ नै छैन यार, जो त बनाएर हालिदिन्छु म त। तिम्रो इन्स्टा र टिकटकमा चाहिँ के छ अरे? थन्डर बर्ड है।
थन्डरबर्ड।
ल ल यसोमा सपोर्ट देखाइदिनु ल है। हाम्रो भाइले चाहिँ यसो डान्सहरू हान्दो रहेछ सर्ट लाएर।
ल दाइ thank you.
ल है त, राम्रोसँग यसो गर्दै गर ल। कुन गाडी हो फेरि अगाडिको? कस्तो कस्तो गाडी आउँछ यार नेपालमा। ए बा लुक्स त बब्बाल छ यार फेरि है त केटा। एप्टार रे ल गाडीको नाम चाहिँ अवतार। त्यो एउटा बच्चामा हेर्ने फिल्मको नाम जस्तै अवतार अवतार अवतार। उहाँ हो क्या हाम्रो प्यासेन्जर? ए बा ला टिटी उहाँ क्या हो? उहाँ हो कि जस्तो लाग्यो हाम्रो प्यासेन्जर। खै
मेरो ब्याङ्कमा काम छ जाउँ कि?
हजुर
मेरो ब्याङ्कमा काम छ कि त्यो 5 बजीभित्रमा पुगिसक्नुपर्छ, फेरि जाउँ ल। एक्सप्रेस
कहाँ?
यहाँ यता के भन्छ चक्रपथ,
ट्याक्सी स्ट्यान्ड,
चक्रपथ के भन्छ त्यहाँ चक्रपथ भाटभटेनी उयो छ नि। मैले लोकेसन कहाँको हालेँ तर हतार भएर।
ट्याक्सी स्ट्यान्डको हाल्नुभएछ।
हजुर कहाँको?
ट्याक्सी स्ट्यान्डको, ट्याक्सी स्ट्यान्डको चक्रपथ।
त्यो उता के भन्छ उता चक्रपथ भाटभटेनीनिर।
गएको पऱ्यो त यार। अब एकैछिन ल, हवस् thank you ल। सो हाम्रो यो राइड पनि कम्प्लिट भयो। अर्को एउटा राइड आइछ केटा हो, उतातिर जाउँ ल। एउटा म्याच हानिदिन्छु म यहाँ। छाता छोडेछ अरे यो मान्छेले। ल यार अहिले चाहिँ यस्तो धुलो खाएर बसिरहेको छ तेरीमा टोक्ने। टोट कस्तो दादाले मास्क लाएर मात्र हो होइन, नत्र त यस्तो धुलो छ नि। त्यही भएर दादा जहिले मास्क लाएर हिँड्छ अरे होइन। त्यो त म जहिले लाएर हिँड्छु यो धुलो रे होइन। म मास्क नलाइकन त बाइक चलाउनै सक्दिनँ क्या, त्यो धुलोले होइन बानी भइसक्यो क्या, बानी भइसक्यो हो, बानी भइसक्यो। अनि केटा हो पानी परेको छैन, त्यही भएर दादा चाहिँ राइड हान्दैछ यसो चलपलमा होइन होइन। खुब सजिलो हुन्छ नि होइन, यस्तो जाम छ नि आम्मामा। टोट मलाई त यहाँबाट क्रस हुनको लागि नै जुनी बित्छ क्या हो क्या हो। हेलो ल यार केटा हो, हाम्रो दाजु पनि यहाँ माथि हुनुहुँदो रहेछ। यहाँबाट फुत्त हाम फाल्छन् अब दाजुले। अब ल ल ल ल ल ल ल ए बा बस्थ्यौँ ल दाजु, चट्ट लाएर भयो सर। ल केटा हो, हाम्रो दाइलाई चट्ट लाएर पिक पनि हान्यो। हाम्रो दाइको जम्प कस्तो लाग्यो केटाहरूलाई, जम्प फुत्त लाएर हाम फालिदिएर आएर बुढाले त। ए बा यो होला कालिका पार्क भनेर चाहिँ। ल यार केटा यो यहाँ एउटा राइड हेरेर आएको, मान्छेहरू यो तरुनीहरू भएपछि यस्तै झ्याउ हुन्छ क्या।
हजुर हजुर,
तरुनीहरू भएपछि गाह्रो चाहिँ के भन्दाखेरि हाम्रो मतलबै गर्दैनन् क्या, आफ्नो धुनमा हिँडिदिन्छन्। बेटी चाहिँ उहाँ नै हो।
हामी
हेर हेर
हजुर यताबाट आउनुभएको?
ठिकै छ ठिकै छ। यो तरुनीहरूलाई फेरि के गर्नु, मैले त्यतिकै भन्दा केटा फेरि जोत नगर यहाँ वेट गराइरहेछन्, अनि त्यही भएर मात्र मैले के गरौँ के गरौँ भयो भनेर मात्रै। हेर खुटाखुट पर्छ अरे ल बा। अहिले लोकेसनै रङ हालेको रहेछन् त्यो दिदीले, अनि त्यही भएर नि त्यो दिदीले लोकेसन चाहिँ यहाँको हालेको रहेछन् क्या।
हजुर, रङ लोकेसन भएछ।
होइन रङ होइन, त्यो म्यापको फल्ट हो।
ए ओके, यहाँ पिकअप पोइन्टहरू कहाँ कहाँ देखाउने रहेछ? गएको।
गएको भनेर भिडियो हाल्दा दिन्छु ल बिस्तारै। 5 यस्तो। हस् thank you. ल केटा हो कतिको देखाएको छ त थाहा छैन, दामी सनसेट भइरहेको छ हेर त। ए बा है कस्तो मनपर्छ क्या मलाई यो। तिम्रो लागि फुल टिपेर। अनि केटा हो एउटा राइड लिएर चाहिँ म चाहिँ उता के भन्छ अरे बाफलतिर गइरहेको छु यार। बल्ल तल्ल राइड लाग्यो आज त झ्याउ नै थियो, दिन पनि जान आँट्यो, पानी नि पर्न आँट्यो, गाह्रो। हाम्रो पछाडिको दाइलाई एक्लै बोलिरहेछ भन्ने लाग्दो होला। ल उतै गएपछि भेट्छु म। मासतिर हेर न पानी पर्न आँटिसक्यो यार। ए बा मलाई उ त्यो डाँडामा चाहिँ लास्टै घुम्न जानु मन लागिरहेको, ऊ त्यो डाँडामा लास्टै घुम्न जानु मन लागिरहेको छ। यहाँबाट भित्र अझै? ए बा, बाटो त बाबालाई रहेछ त। दौडिनु पर्दैन दिदीहरू, बिस्तारै आउनु। दिदीहरू दौडिँदै आउँछन् यार। ए हे,
उताबाट गएको भए फेरो पर्थ्यो, यहाँ सर्टकट छ कि यो।
हजुर, राइट लेफ्ट
लेफ्ट।
है त। ल बिस्तारै झरौँ ल केटा, अब बल्ल बल्ल आइपुग्यो यार। बिस्तारै बिस्तारै
कति हो?
पख्नुहोस् ल। 215, 215।
15 मिनट।
हजुर 15। हस् धन्यवाद। हुन्छ हस्, हुन्छ हस् हस्।
Thank you ल है।
सो ल यार केटा हो, यो राइड पनि कम्प्लिट भएको अवस्था। के भएको थाहा छ अघि? के अरे न पठाउमा राइड आउँछ है, न इनड्राइभमा राइड आउँछ। यस्तो रिस उठिरहेको थियो नि मलाई एकछिन त। म ठाउँै त्यस्तोमा पुगेँ क्या, त्यो बुढानीलकण्ठ त्यहाँभित्र गल्लीमा थिएँ नि त, अनि त्यही भएर राइडै आएन एकछिन त, राइड आएन एकछिन त। अनि त्यसपछि अलि अगाडि गएर राइड उठाउँ कि क्या जस्तो पनि लागिरहेको थियो, तर मलाई अलिकति इगोमा आयो क्या, मा राइडै नआउने है मेरो पालो, जबसम्म यहाँबाट राइड आउँदैन तबसम्म म जान्न भनेर त्यहीँको त्यहीँ बस्या बसे बस्या बसे गरेँ। अनि एकछिन मैले यो राइड पाएको हो क्या केटा हो। कहिलेकाहीँ चाहिँ यस्तो नै हुन्छ होइन, यो जहिले राइड पाउँछ जहिले ऊ हुन्छ भन्ने हुँदैन। कहिलेकाहीँ चाहिँ ठाउँै त्यस्तो परिदिन्छ, कहिलेकाहीँ चाहिँ यो इनड्राइभकोमा चाहिँ मान्छेहरूले लो रेटको नै उठाइदिन्छन्। म लो रेटको चाहिँ कहिले उठाउँदिनँ क्या फेरि, किन भन्दाखेरि इनड्राइभले पहिलाकै रेट राखिदियो भए चाहिँ हामीलाई केही फरक पर्दैन थियो। अहिले इनड्राइभले रेट घटाएको छ नि त, अनि त्यही भएर उठाउनै पऱ्यो भने पनि म लो रेटमा चाहिँ उठाउँदिनँ क्या सकेसम्म। अब तपाईँहरू पनि नउठाउनु, किन भन्दाखेरि पुरानो राइडरहरूलाई त थाहा छ इनड्राइभले पहिला कस्तो गरेको थियो होइन। अनि त्यसपछि त्यो यो त अनि फेरि हामीलाई इनड्राइभले हेपे जस्तो भयो नि त, अनि त्यही भएर चाहिँ मैले भनेको क्या। अब चित्त बुझ्नेलाई बुझोस्, अब राइडरहरूलाई त चित्त बुझ्छ, प्यासेन्जरहरूलाई चाहिँ अलिकति चित्त नबुझ्नु सक्छ। किन भन्दाखेरि के अरे पैसा घटाएको त हाम्रो लागि राम्रै कुरा हो, यस्तो होइन म्याम, यस्तो होइन सर होइन। पहिला चाहिँ हामीलाई चाहिँ टाउकोमा टेकाउने अनि त्यसपछि चाहिँ तलतिर झार्ने काम त गर्नु भएन नि त। बिस्तारै बिस्तारै म यो पठाउको पनि स्किम बुझ्दैछु क्या, एक दिन सबको त्यो दुइटैको भिडियो बनाएर हालिदिन्छु, दुइटैले के गर्दो रहेछ भनेर चाहिँ। ल अब अर्को राइडमा भेट्छु म, ठुलो कुरा नगरौँ। त होटल तिब्बत कहाँनिर यता केटा हो, डुला डुलै रेडिसन होटल तिब्बत कता कता आइपुग्यो कता कता यार।
उनीहरू
ए बा यहीँ हो।
त्यहाँनिर आउँछ क्या सामान लिएर चलिरहेको।
ल होटल मनसालु जानु त यतैबाट होइन, जानु त यतै पछाडिबाट होइन,
ए स्टाफ छैन
होइन होइन हामी जानु त यतैबाट होइन भने त्यही त। ल केटा हामी चाहिँ अब चुचेपाटीतिर आएको प्रस्थान। यो राइड चाहिँ मैले उताबाट ल्याएको थिएँ यार, सोल्टीबाट उता जानु पाएँ, त्यही भएर गरेन मैले ब्लक स्लक टिकटक राइड पनि स्टार हान्दिउँ न।
बस्ती त बाह्र भनेको
ल यार केटा पानी त वाइल्डै पऱ्यो। हजुर क्युआर पानी चाहिँ परेको अवस्था, अब राइड पनि स्टप गरिदिनु पऱ्यो यार। के छ? ए एनएससी हो, ल ल हस् धन्यवाद, हुन्छ ल। सो ल केटा यो राइड पनि कम्प्लिट भयो होइन। पैसा चाहिँ आएन क्या, आएछ ल।
अनि यी देखिहाल्नु भयो यार, पानी पऱ्यो, अब घरतिर चल्दिनु पऱ्यो यार। त कस्तो बिजोग खालको दिन भइरहेछ हो आजकल त, पानीले बिजोगै गरिदिरहेछ। अब पानी परेको बेलामा भ्लग हान्न पाइँदैन, क्यामेराहरू सबै भिज्छ। अहिले पनि माइक भिज्ला भन्ने डर लागिसक्यो जाँदाखेरि, के गर्नु कसलाई भन्नु, गाह्रो छ हौ भ्लगर बन्नलाई केटा। ऊ पानी त ठुलै आयो ल केटा, म घर चल्दिएँ यार। अब यहाँ यसो रेकर्ड हान्दै हिँडौँ, अब के के हुन्छ। अहिलेलाई चाहिँ मोबाइल मैले सबै भित्र राखेँ। हो my God, छिटो जाउँ यार, जिस्दा जिस्दै यहाँ पानी परिसक्यो। चलो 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 चलो। अब उता झन् झन् पानी परिरहेको होला है। ए बा ल केटा, अहिले चाहिँ अब दादाले सबै क्यामेराहरू निकालेर भित्र राख्छ ल, किन भन्दाखेरि पानीले भिज्यो भने यहाँ चौपट्टै फेरि एकछिनको रमाइलोले गर्दाखेरि जात्रा हुन्छ फेरि यहाँ सबै क्यामेराहरू ऊ हुन्छ क्या, भिजेर गाह्रो हुन्छ। त्यसैले एकछिनको लागि चाहिँ अब यहाँ बस्न पर्यो। यहाँनिर बसेर गर्नु पर्यो यार। पेट पानी पनि कस्तो बिजोग तरिकाले पर्दै थियो हौ। ल यार केटा, पानी पऱ्यो देखिहाल्नु भयो है। अब म सायद भ्लग पनि गर्दिनँ होला यसपछि, खोइ के हुन्छ होइन, तर म भ्लग चाहिँ गर्दिनँ। अब आजको भ्लग चाहिँ हावा भयो। अनि एउटा कुरा, अब जे जस्तो भए पनि एक दुईवटा राइडको भए पनि यसो छोटो मिठो भ्लग चाहिँ म अपलोड गरिदिन्छु, किन भन्दाखेरि मैले राम्रोसँग तपाईँहरूलाई डेली भ्लग चाहिँ दिन सकेको छैन क्या। अब डेली भ्लगमा जहिले पनि राम्रो आउँछ भन्ने हुँदैन क्या, कहिलेकाहीँ चाहिँ अब यस्तै खटपट मिठो भ्लगहरू पनि आउँछ, कहिलेकाहीँ चाहिँ यसो सानोतिनो यस्तै पानी परेर भ्लगहरू नै आउँछ। सो ल केटा, परिस्थिति तिमीहरूले देखिहाल होइन। अब भोइस चाहिँ सानो आएर चाहिँ ठुलो आएको छ चाहिँ मलाई थाहा छैन, तर स्थिति चाहिँ यस्तो छ। ए बा ल दादा पनि एकछिन यसो हान्नु न त होइन। अब चाहिँ मैले भ्लगिङ गरेको अवस्था है केटा, आजलाई पानी परिरहेको थियो कि यहाँ हेर न, हेलमेटभरि नै भिज्यो होला यार पानीले, यस्तो छ स्थिति। ल अब आजलाई यति नै, अब चाहिँ दादा घरतिर चल्दिन्छ है। सो।
Yeah, little shawty, always out of Molly. You ain't really gotta talk, so like, why you tryna stop me? Yeah, ain't nobody finna come and body me. I know what you want, but you ain't gonna come top me. What? Yeah, I gotta check, I'm finna cop Balenciaga. Yeah, I'm living with.